सोसियल मिडियामा देखिएको हर्क साम्पाङ मलाई कहिले राम्रो लागेन, तर आज उहाँको कामको तारिफ गर्न मन लाग्यो। केही दिन अगाडि घुम्नको लागि म धरान पुगेको थिएँ। धरान धार्मिक हिसाबले एकदमै चर्चित रहेछ। म सबैभन्दा सुरुमा बुढा सुब्बा मन्दिर पुगेँ, त्यसपछि श्री पिण्डेश्वर बाबाको धाम पुगेँ र विजयपुरमा रहेको दन्तकाली मन्दिरमा पनि पुगेँ। अनि एकजनाले हर्क पार्क घुम्न जानु न भनेर रेकमेन्ड गरेपछि म हर्क पार्क पुगेको थिएँ। यो पार्क हर्क साम्पाङको पहलमा त्यहाँका स्थानीय व्यक्तिहरूले आफ्नो श्रमदान गरेर बनाउनु भएको रहेछ। यो पार्कको मलाई एकदमै इन्ट्रेस्टिङ लागेको कुरा भनेको जनतालाई श्रमसँग जोडिनु पर्छ र श्रमलाई सधैँ सम्मान गर्नुपर्छ भनेर मोटिभेट गर्नको लागि कति धेरै स्ट्याच्यु र कोटेसनहरू राखिएको थियो, जुन कुरा एकदमै नयाँ र प्रशंसनीय छ। ढुङ्गा र खोलाको बगरलाई यति ठुलो र सुन्दर पार्क बनाउन सकिन्छ भनेर सपना देख्नु र त्यसलाई पुरा गर्नु अनि स्वदेशी मात्र नभएर विदेशी पर्यटकको लागि पनि हेर्ने र घुम्ने ठाउँको रूपमा स्थापित गराउनु सानो कुरो पक्कै पनि होइन। यसको लागि हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद। हार र जितले राम्रो काम गर्न कहिले पनि रोकिँदैन। अझ धेरै राम्रो काम गर्दै जानु मेरो अग्रिम शुभकामना।